चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु मलाई। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ, यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ, प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो? हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि, यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट, त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र, यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै, अहिले, राइट now, अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमतो छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरूले देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ, यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभाएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर। मान्यज्यूहरू, सम्पूर्ण उपस्थित साथीहरू, मैले पहिला पनि भनेको र अहिले पनि भनेको, र समितिमा उजुरी परिसकेपछि बोलाइएका व्यक्तिहरू टाइममा आउनु पर्यो। आज पनि गृह सचिवले हामीलाई झन्डै आधा घन्टा कुराउनु भएको छ। तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिनलाई बोलाएको होइन, तपाईँमाथि आरोप लागिसकेपछि यो बारेमा छानबिन गर्नलाई, सोध्नलाई, छलफल गर्नलाई बोलाइएको हो। त्यसैले अब समितिको कुरा नटेर्ने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने।
सचिवहरू पर्खिएर सांसदहरूले हाई गरेर माथा तपाएर बस्न सकिँदैन। यो कुरा म सचिवालयका साथीहरूलाई पनि म फेरि एकचोटि प्रस्ट्याउन चाहन्छु। जहाँसम्म यो निर्वाचन प्रहरीहरूको सामान खरिदमा उनीहरूमाथि भएको भ्रष्टाचार भनेर जसरी आएको छ, उजुरी प्रहरीमा जाने पनि, अख्तियारमा जाने पनि वा जहाँ पनि आउने भनेको बेनामी आउँछ। मैले उजुरी हालेर आएँ भनेर पत्रकार सम्मेलन कसैले गर्दैन, प्रहरीले पनि भन्ने त्यही हो, यो बेनामी उजुरी जे जसरी आए पनि आएको छ। म्यादी प्रहरी को हुन्छ? निर्वाचन प्रहरीमा कसले भाग लियो? त्यो 1,33,000 मान्छेहरूभन्दा धेरै मान्छेहरू को थिए? कतिजना आइजिपीका छोराछोरी म्यादी प्रहरीमा थिए? कतिजना गृह सचिवका छोराछोरी म्यादी प्रहरीमा थिए? एउटा गरिब दुखी निमुखा तल्लो वर्गका मान्छेहरू म्यादी प्रहरीमा भर्ना हुन्छ त्यो 2-4 रुपियाँको आशले मायाले, अनि तिनले गरेको त्यो एउटा सामान्य एउटा उसको लागि चाहिँ अनि यति ठुलो चाहिँ यो समाचार पहिलोचोटि आएको होइन। सामान्य म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, म 18 वर्षदेखि संसदका विभिन्न समितिहरूको रिपोर्टिङ गरिरहेको छु। योभन्दा पूर्व यस्तै घोटालामा नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हिमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। त्यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रकरणमा मेरो एउटा प्रश्न छ। सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू यो खरिदका प्रकरणमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नेन्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन। त्यसले स्पष्ट रूपमा चाहिँ यी जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा, कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। अहिले मैले आइजिपी साहबहरूको यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, हातमा होइन खातामा गएको छ पैसा, स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले त्यो दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने थिए। मलाई लाग्थ्यो पहिला सुरु यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने। फेरि नेपाल प्रहरीको कपडा, म्यादी प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। यी मान्छेहरू कोही तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले यहाँ जति पनि ठेकादारहरू, एउटा अचम्मको कुरा त के छ भन्दाखेरि ठेकादार चयन प्रक्रियामै अनियमितता भएको छ भनेर मान्छेले बडो जानेर लेखेको यो एकदम सूक्ष्म अध्ययन गरिएको छ। यसमा ठेकादार प्रक्रिया, छनौट प्रक्रिया नै त्यो गलत छ। त्यो ठेकेदारहरूको कहीँ कतै त्यो प्रहरीसँग चिन्जान हिमचिम छ कि छैन? जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न।
यो तीन चारवटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन आइजी, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्त गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरमा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट। यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमतो छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरूले देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभाएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन। यो कुरामा सबै सचेत हुनुपर्छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याएर भन्छु, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि
इन्टर्नसिप गर्न पुग्दै गर्दा त्यहाँ मलाई टेलिभिजन स्टेसनको चिफ रिपोर्टरले भन्नुभएको कुरा र प्रहरी सङ्गठन नेपालको कुरा म सम्झिन्छु। त्यहाँ भन्दै थिए त्यो चिफ रिपोर्टर टेलिभिजनकाले कि we just have one helicopter, the other channel has two भनेर, होइन। एउटा टेलिभिजनसँग मसँग त एउटा मात्र हेलिकप्टर छ, अर्कोसँग दुईवटा छ भनेर उसले आफूलाई भन्दै थियो। अनि म सम्झिन्थेँ हाम्रो नेपाल प्रहरीसँग त एउटा पनि हेलिकप्टर छैन। त्यहाँ एउटा टेलिभिजन च्यानलले मसँग एउटा दुईवटा हेलिकप्टर छ भनिरहेछ, तर हाम्रो इन्टायर पुलिस डिपार्टमेन्टसँग एउटा पनि हेलिकप्टर छैन। प्रहरीहरू हामी नाकामा हेर्छौँ सिमानामा भइराखेको तस्करीमा कि हाम्रा प्रहरीहरू मोटरसाइकलमा, त्यो पनि पुरानो थोत्रो मोटरसाइकलमा डन्डा लिएर बन्दुक लिएर गाडीमा रहेका तस्करहरूसँग लड्नुपर्ने अवस्था छ। त्यस्तो कमजोर परिस्थितिमा हामी लडिराखेका छौँ कुशासनसँग, तस्करीसँग, बदमासीसँग। त्यसमा मेरो सहानुभूति छ। र यस्तै यस्तै भ्रष्टाचारको छलफल गरिराख्दा, मुद्दामा बहस गरिराख्दाखेरि हामीले ती कमजोरीहरूमा पनि हाम्रो ध्यानाकर्षण हुनुपर्छ। निर्वाचन प्रहरीको पोसाक खरिदमा भएको भनिएको अनियमितता, गुणस्तर परिणाम तथा सार्वजनिक रकमको दुरुपयोग सम्बन्धमा उजुरीको विषयवस्तुमा जस्तै 2,11,000 निवेदकहरूमध्ये 1,49,090 जना छानिएछ, जसमध्ये नेपाल प्रहरीमा 1,33,850 जना देखियो। यसमा 2083 को फागुनमा भएको प्रतिनिधि सभाको उसमा मैले केही तयारी गरेको छु र यसमा मेरो जुन फाइन्डिङ्स छ मैले लेखा समितिको सचिवालयमा पनि डिजिटल कपी उपलब्ध गराइसकेको छु। त्यसको केही सार म यहाँ पढेर सुनाउन चाहन्छु। मूल प्रश्न के छ भने निर्वाचन प्रहरीका लागि पोसाक खरिद गर्दा सार्वजनिक रकम मितव्ययी, पारदर्शी, प्रतिस्पर्धात्मक र गुणस्तरीय ढङ्गले खर्च भयो कि भएन भन्ने कुरा मूल प्रश्न हो। उजुरीमा दावी गरिएको आर्थिक परिणाम अनुसार उजुरीमा पोसाकका लागि ठुलो सरकारी रकम छुट्याइएको र त्यसमा उल्लेखनीय अनियमितता र भ्रष्टाचार भएको भन्ने उजुरीको दावी रहेको छ। पोसाकको सङ्ख्या, प्रति पोसाक लागत तथा बजार मूल्य बीचको अन्तरका आधारमा ठुलो रकमको सम्भावित क्षति भएको भन्ने आकलन गर्न सकिन्छ। यसको लागि के गर्ने त? यो समस्या हो भने आवश्यक अडिट गरौँ भन्ने मेरो सुझाव। क्वान्टिटी अडिट गरौँ एउटा, यसमा एक्चुअल रिक्वायरमेन्ट्स निकाल्नुपर्छ। कुल निर्वाचन प्रहरी सङ्ख्या, प्रत्येकलाई दिएको पोसाकको सङ्ख्या, प्रत्येक आइटमको approved quality, procurement quantity, distribution quantity र बाँकी स्टक। यो मुख्य प्रश्न, जति सामान खरिद गरियो त्यो वास्तवमै आवश्यक थियो त भन्ने कुरा हामीले यो पनि अध्ययन गर्नुपर्ने आवश्यक छ। डिस्ट्रिब्युसन अडिट गरौँ, एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट गरौँ। यदि 1,33,850 जनाका लागि सामान खरिद गरिएको हो भने procurement quantity, warehouse, district, police unit, इन्डिभिजुअलसम्मको trail हुनुपर्छ। त्यो प्रोसेस चार्ट बनाएर हामीले त्यसको अडिट गर्न सक्छौँ। त्यसैले central stock register, district stock register, distribution list, recipient acknowledgement हुनुपर्छ। सबैले बुझिलिएको सबै कुराहरू र त्यस अन्तर्गत स्टकको हामीले अडिट गर्न सक्छौँ र यो अडिट यो शङ्काको घेरामा रहेका भन्दा बाहिरको व्यक्तिले गर्नुपर्छ। यो अडिट कुनै प्राइभेट सेक्टर हुनसक्छ वा कोही हुनसक्छ। त्यसैले central stock register, district stock register, distribution list यो सबै कुरा मागेर यदि प्रोक्योरमेन्ट 1 लाखभन्दा बढी युनिट्सको छ तर डिस्ट्रिब्युसन रेकर्ड पूर्ण छैन भने त्यो आफैमा अडिट रेड फ्ल्यागमा परिहाल्यो। यो सबै कुरा हेरौँ, एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट, अर्को प्राइस अडिट। प्राइस अडिटको पनि मैले government cost estimate, tender contract price, independent market price, तात्कालको market price के थियो, त्यसपछि contract price, reasonable market price र पोटेन्सियल ओभर प्राइसिङ त्यसपछि हामी निकाल्न सक्छौँ। यसमा सामान, material quantity, quality, delivery condition, सामान time period, VAT, transport, customs लगायतका कस्ट सबै मिलाएर तुलना गरिएको छ कि छैन पनि हेर्नुपर्छ। महत्त्वपूर्ण, डिस्ट्रिब्युसन मार्केट प्राइसभन्दा महँगो मात्र भ्रष्टाचार प्रमाण होइन, रिटेल मार्केट प्राइस र गभर्मेन्ट प्रोक्योरमेन्ट बेन्चमार्क पनि हामीले अडिट गर्नुपर्छ। क्वालिटी अडिट पनि गरौँ। जुन स्पेसिफिकेसनमा सामान खरिद गरिएको थियो वास्तवमा त्यो स्पेसिफिकेसनको सामान आयो कि आएन भनेर त्यो बेला पाउने केही स्याम्पलहरू हामीले पाउने व्यक्तिहरूबाट स्याम्पल केही कलेक्ट गरेर त्यो हेर्नुपर्छ। मनी ट्रेल अडिट पनि, पेमेन्टको ट्रेल अडिट पनि अघि आइजी साहबले भन्नुभयो अनुसार नै साँच्चै भएको थियो कि थिएन भनेर हामीले हेर्न सक्छौँ। ठेकेदार छनौट सम्बन्धी प्रश्नहरू आएको छ, जसमा खरिद गर्ने निकाय कुन थियो, प्रोक्योरमेन्ट अथोरिटी कसलाई दिएको थियो, सेन्ट्रल प्रोक्योरमेन्ट किन गरिएन, जिल्ला जिल्लाबाट छुट्टा छुट्टै खरिद किन भयो, खरिदलाई विभाजन गर्दा कम्पिटिसन बढ्यो कि घट्यो, एउटै सप्लायर विभिन्न जिल्लामा प्रयोग भयो कि भएन, विभिन्न जिल्लामा प्राइस एउटै थियो कि फरक थियो, एउटै सप्लायरले विभिन्न जिल्लामा कन्ट्र्याक्ट पायो, कसरी पायो, त्यसरी कन्ट्र्याक्ट स्प्लिटिङ भएको थियो, किन थियो? सबै खरिदको एग्रिगेट भ्यालु कति थियो र यो प्रशासनिक सुविधा थियो कि प्रोक्योरमेन्ट थ्रेसहोल्ड कम्पिटिसन सर्क्युमभेन्ट गर्ने उपायको थियो? सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा सीमित हुने गरी खरिदलाई टुक्रा टुक्रा पार्न नहुने व्यवस्था पनि गरेको छ। त्यो व्यवस्था अन्तर्गत थियो वा त्यसको विपरीत थियो? अनुसन्धानबाट inflated price, false quality, false bill, unnecessary procurement, public अफिसरले private पार्टीलाई गैर कानुनी लाभ पुर्याएको प्रमाणित भयो भने नेपालको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही गर्ने भनेर लेखिएको छ। तसर्थ थप अनुसन्धान आयोग आवश्यक छ। समितिले तत्काल गर्ने प्र्याक्टिकल इन्भेस्टिगेसन भनेर म टुङ्ग्याउन चाहन्छु। तीन तहको independent verification, financial verification, technical verification र फिजिकल भेरिफिकेसन, त्यसपछि मात्र एक्चुअल गभर्मेन्ट लस निकाल्न सकिन्छ। प्रस्तावित निर्णय वा निष्कर्ष अहिलेको लागि भनौँ, सम्बन्धित प्रहरी कार्यालय, गृह मन्त्रालय तथा अन्य सम्बन्धित निकायबाट procurement plan, approved requirement specification, cost estimate, tender तथा quotation documents, bidder details, evaluation reports, contract agreement, supply तथा quality inspection record, stock and distribution records र सम्पूर्ण पेमेन्ट विवरण समिति समक्ष पेश गर्न निर्देशन दिने। एप्लिक्यान्ट्सहरू जुन निवेदन दिएको छ सार्वजनिक लेखा समितिमा आएर दिएका निवेदकहरूको पनि सीसीटीभी क्यामेराबाट हेरियोस् कि को को आउनुभएको थियो या बेनाम भनेर जाँदै गर्दाखेरि को हुनुहुन्छ भन्ने कुरा सङ्गठनभित्रकै भएर हामी भन्छौँ कि प्रहरीमा यति पोलिटिक्स छ कि हामी कहिलेकाहीँ प्रहरी सङ्गठनमा गएर पोलिटिक्स सिक्नुपर्छ। त्यसैले त्यो पनि हेरियोस्, किनकि यसमा अर्को नियतहरू पनि हुन सक्छ। खरिद भएको पोसाकको परिणाम, मूल्य तथा गुणस्तरको स्वतन्त्र परीक्षण गरी वास्तविक सरकारी खर्च तथा सम्भावित आर्थिक क्षतिको विवरण पेश गर्न लगाउने। यदि अनियमितता पुष्टि भयो भने दोषी व्यक्ति, पदाधिकारी तथा सम्बन्धित सप्लायर विरुद्ध प्रचलित कानुन बमोजिम कारवाही, बिगो असुल तथा आवश्यक अनुसन्धानको लागि अधिकार प्राप्त निकायबाट पठाउने। अतः निर्वाचनका लागि परिचालन गरिएका प्रहरीलाई पोसाक उपलब्ध गराउनु राज्यको आवश्यकता हो, तर त्यो आवश्यकता पुरा गर्न राज्यले कति पैसा खर्च गर्यो भन्ने प्रश्न छ। यदि 1 लाखभन्दा बढी जनशक्तिको लागि पोसाक खरिद गरिएको हो भने एउटा एउटा रुपियाँको हिसाब, एउटा एउटा सामानको ट्रेसाबिलिटी हुनुपर्छ। अर्को, निर्वाचन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो, इलेक्सन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो। त्यसैले अर्जेन्सीको नाममा प्रोक्योरमेन्ट प्लानिङको कमजोरीलाई वैधानिकता दिन मिल्दैन। अन्ततः प्रश्न कसैलाई आरोप लगाउने होइन, प्रश्न जनताको करबाट खर्च भएको प्रत्येक रुपैयाँको हिसाब राज्यले दिन सक्छ कि सक्दैन भन्ने मात्र हो। र यो संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको अस्तित्व र अभ्यास नै नागरिकले तिरेको करबाट प्रयोग भएको एक एक रुपैयाँ सही तरिकाले सही ठाउँमा भइराखेको छ कि छैन भनेर यो चेक जाँच गर्ने नै हामीले हाम्रो कर्तव्य हो। म फेरि पनि माननीय सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु कि निष्कर्षमा पुग्नको लागि थप अनुसन्धान सिफारिस।
समय पनि महत्त्वपूर्ण कुरा हो। समय यसकारण महत्त्वपूर्ण कुरा हो कि आर्थिक प्रस्तावको मूल्याङ्कनको चरण छ। मुलुकमा भाद्र 23 र 24 गते चाहिँ भएका दुःखद घटनाहरूबाट भर्खर गुज्रेको अवस्था पनि छ। त्यहाँनिर विषम परिस्थिति सिर्जना भएको पनि छ। त्यही बिचमा चाहिँ बोलपत्र दाताहरूमध्ये बाट विभिन्न ठाउँबाट हुनुपर्छ, विभिन्न ठाउँबाट यो विभिन्न सञ्चार माध्यम, पत्रपत्रिका, मन्त्रालय लगायत र प्रहरी सङ्गठनलाई पनि विपक्षी बनाएर विभिन्न किसिमका चाहिँ सम्प्रेषण विषयहरू सम्प्रेषण भइराखेका पनि छन्। विषम परिस्थिति छ, सम्प्रेषण खराब छ, आर्थिक मूल्याङ्कनको समय छ। यो अवस्थामा चाहिँ त्यहाँ बोलपत्र बिडिङ गर्नेले, बोलपत्र बिडरले बिडिङ गर्यो, त्यसको सोल राइट चाहिँ बिडिङ लिने कि नलिने भन्ने उसमा पनि रहने नै हुन्छ। त्यसमा the purchaser, which is Nepal Police, reserves the right to accept or reject any bid and to cancel the bidding process and reject all bids at any time prior to contract award without thereby incurring any liability to the bidders. यसमा माल सामान निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा सार्वजनिक निकायले बोलपत्र अस्वीकृत गर्ने वा रद्द गर्ने भन्ने व्यवस्था कानुन बमोजिम व्यवस्था भएको विषय हो। त्यसकारण बोलपत्र रद्द गर्ने निर्णय नेपाल पुलिसले गरिसके पछाडि त्यहाँ यसको विरुद्ध चित्त नबुझेर 25वटा बोलपत्रदाताहरूमध्येबाट 8वटा बोलपत्रदाताले सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष, 13वटा बोलपत्रदाताहरूले उच्च अदालत पाटनमा छुट्टा छुट्टै त्यहाँनिर रद्दको निर्णय बदर गरी पाऊँ भनेर उजुरी निवेदन हाल्नुभएको छ र दुईतिरकै पर्खिन पर्ने अवस्था पनि फेरि विद्यमानै छ। एकातिरको मात्रैले सम्बोधन गरेन, एउटै बोलपत्र थियो, त्यसमा फेरि फरक फरक परेको अवस्था छ र 4वटा मात्र बोलपत्रदाताहरूले कतै उजुरी गर्नुभएको देखिँदैन। सार्वजनिक खरिद पुनरावलोकन समितिबाट आवश्यक नभएको भन्ने विषयलाई प्रमाणित गर्न पर्याप्त आधार कारण नपुग्ने देखिएको र सञ्चार माध्यमको टिका टिप्पणीको आधारमा रद्द भयो कि भन्ने कुराले त्यस्तो उपयुक्त हुँदैन भनेर सार्वजनिक खरिद ऐन 2063 को दफा 50 को अथवा 5 ख 3 बमोजिम त्यो बोलपत्रको पुनर्मूल्याङ्कनको कार्य अगाडि बढाउनु भनेर फैसला पनि भएको छ। त्यसभित्रै फेरि एउटा बोलपत्र वा प्रस्ताव मूल्याङ्कनमा कुनै त्रुटि वा पुनर्मूल्याङ्कन गर्नुपर्ने भएमा त्यस्तो त्रुटि समेत उल्लेख गरी पुनर्मूल्याङ्कन गर्न पनि आदेश दिएको छ। पुनर्मूल्याङ्कनमा जान सक्ने रुम यो बोलपत्रदातालाई यो छँदैछ। उच्च अदालत पाटनबाट विपक्षी प्रहरी प्रधान कार्यालय जसले रद्द गरेको थियो कोले बोलपत्र रद्द गर्दा वस्तुनिष्ठ आधार र कारण दिन नसकेको र 82/6/10 मा प्रहरी प्रधान कार्यालयले गरेको निर्णय 82/6/23 को निर्णयहरू समेत उत्प्रेषणको आदेशले बदर हुने भनिएको छ। साथै मिति 6/10 पूर्वका काम कारबाहीलाई यथावत राखी बाँकी काम कारबाही कानुन बमोजिम गर्नु भनेको छ। कानुन बमोजिम गर्नु भनेको त्यो बोलपत्र ठिक नहुँदा कानुन बमोजिम फेरि पुनरावलोकनको लागि दोहोऱ्याइ पाउनको लागि जाने बाटो छोडेकै हो भन्ने पनि हो। तसर्थ माथि यी सबै मैले बोलेका आधार कारण समेतबाट आर्थिक प्रस्ताव समेत खोलिसकेको अवस्थामा विपक्षी बनाइएको प्रहरी प्रधान कार्यालय समेतले मिति 2082 6/10 गतिको निर्णय र 6/23 मा जानकारी निर्णय गर्दा कुनै वस्तुनिष्ठ आधार कारण दिन नसकेको नपाइँदा ती उत्प्रेषणको आदेशले बदर गरिएको भन्ने विषयमा र अदालतकै फैसलामै बाँकी काम कारबाही प्रक्रियाहरू कानुन बमोजिम गर्नु भनेको हुनाले नेपाल प्रहरी प्रधान कार्यालयले कानुन बमोजिम ती बोलपत्रका विषयमा दोहोऱ्याइ पाउनको लागि आवेदन गरेको अवस्था थियो। आवेदन गरिसकेको परिस्थिति के छ भन्दा प्रचलित न्यायिक प्रक्रियासँग सम्बन्धित सबै कानुनी उपाय समाप्त एक्जस्ट भइ नसकेका वा अन्तिम उपाय बाँकी नै रहेको हुँदा उक्त दुवै निकायको आदेश उप खरिद पुनरावलोकन समिति र अदालतको आदेश उप अन्तिम आदेश वा न्यायिक निरूपणका लागि नेपाल प्रहरी प्रधान कार्यालयबाट मुद्दा दोहोऱ्याइ पाउन सम्बन्धित अदालतमा निवेदन कानुन बमोजिम दायर गरिएकोमा सम्बन्धित अदालतबाट मिति 2083 4/27 अस्ति फागुन यसमा साउन 7 गतेका दिन सुनवाई गरी यसमा सर्वोच्चबाट सुनवाई समेत गरी मुद्दा हेर्ने अनुमति पनि प्राप्त भई मुद्दा अहिले विचाराधीन रहेको छ। यो मुद्दा अदालतकै विचाराधीनको विषय हो। तसर्थ सार्वजनिक निकायबाट तयार गरिएको बोलपत्र कागजातमा तोकिएको शर्त र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम खरिद प्रक्रिया रद्द गरिएको, खरिद प्रक्रियाले कुनै पनि कार्य अगाडि नबढेको, बोलपत्रमा फर्महरूसँग कुनै पनि सम्झौता नभएको र राज्य कोषबाट कुनै पनि खर्च नभएको खर्च गरिएको छैन र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्धित मैले भने बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्। मैले एउटा यो निवेदन यही मौकामा गरौँ, हाम्रा मुलुकको कर्ममा शहादत प्राप्त गरेका अमर प्रहरीहरूको नाममा अमर प्रहरीहरू को हितार्थ एउटा भृकुटी मण्डपमा भएको हाम्रो प्रहरी यो ब्लू पेभिलियन भन्ने छ, ब्लू पेभिलियनमा अमर प्रहरीहरूले नै उत्पादन गरेका सामानहरू उनकै स्टल राखेर उनैद्वारा सञ्चालन हुने काम गर्न पाए हुन्थ्यो भनेर असल मनसायले सार्वजनिक ठाउँमा मन्तव्य दिएको विषयलाई पनि बाहिरतिर फेरि यस्तै बेनामी उजुरी बनाइएको छ। न त त्यहाँ कुनै संरचना बनाइएको छ, न कसैसित कुराकानी गरिएको छ, न कुनै सरसल्लाह भएको छ, केही नभए विषयमा पनि बेनामी उजुरीहरूको लर्को यो अहिले गृह मन्त्रालय, तालुक गृह मन्त्रालयमा पनि छ, त्यस्तै अन्य विभिन्न निकायहरूमा पनि छ। असम्बन्धित व्यक्तिहरू समेतले यस प्रकारको उजुरी असम्बन्धित निकायमा पनि दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयबाट पनि जारी भएका नमुना बोलपत्र कागजात र प्रचलित सार्वजनिक खरिद ऐन नियमावलीको आधारमा हुने खरिद प्रक्रियामा नै प्रश्न चिन्ह खडा हुने गरेको छ। त्यसैले मेरो निवेदन हो, एउटा खरिद मन्त्रालय, खरिद विभाग भएर सरस्वती सबै खरिदका कामहरू उहाँले गरिदिएमा हामीलाई खुरुखुरु काम गर्न सजिलो हुन्थ्यो भन्ने पनि विनम्र अनुरोध छ। त्यसै हाल खरिद प्रक्रियामा का सम्बन्धमा सार्वजनिक खरिद ऐनको संशोधित व्यवस्था अनुरूप बोलपत्र सम्बन्धी प्राविधिक स्पेसिफिकेसन लगायतको परिमार्जनको कार्य अगाडि बढाई नयाँ चरणबाट नियमानुसार खरिद सम्बन्धीको कार्य हुने नै छ। यस वर्ष अब आर्थिक वर्ष पनि चेन्ज भयो, यो काम हामीले यो त निरन्तर चल्ने प्रक्रिया हो, त्यस कारणले यो हुने नै छ। प्रहरी प्रधान कार्यालयबाट बोलपत्र रद्द हुँदा कुनै पनि फर्मसँग सम्झौता कन्ट्र्याक्ट एग्रिमेन्ट भएको छैन, पेस्की वा भुक्तानी फिनान्सियल डिसबर्समेन्ट पनि गरिएको छैन र मालसामान दाखिला पनि भएको अवस्था छैन। राज्य कोषबाट कुनै पनि किसिमको खर्च नभएकाले भ्रष्टाचार वा वित्तीय अनियमितताको वस्तुगत आधार नै विद्यमान नभएको बेहोरा पनि म सम्मानित यो समितिमा म हार्दिकतापूर्ण निवेदन गर्दछु। बाँकी के आयो भने म फेरि भनौँला। धन्यवाद। जय नेपाल।
महान।